सो हेलो एभ्रिवान, आज चाहिँ हामी भिएलएसएमको बेसिक्सदेखि चाहिँ हामी आज भिएलएसएमको स्टार्ट गर्छौँ। बेसिक भिएलएसएम भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा, जस्तै एउटा ठुलो जस्तै सबनेटिङ भनेको चाहिँ अगाडिको पार्ट हाम्रो भयो। सबनेटिङले चाहिँ हामीलाई आइपीहरू दिने गर्थ्यो। भिएसएमले नै हामीलाई आइपीहरू दिन्छ, तर सबनेटिङले चाहिँ हाम्रो यो मल्टिपल नेटवर्कलाई डिभाइड गर्नको लागि चाहिँ हाम्रो सबनेटिङ युज हुन्थ्यो। सो सबनेटिङ हाम्रो यो कारणको लागि युज भयो। तर भिएलएसएम भनेको अर्को कन्सेप्ट। अब हामीले भिएसएमलाई अर्को कन्सेप्टबाट बुझ्नुपर्छ। सो भिएलएसएम भन्नाले हामीले खासै अब भिएलएसएमको फुल फर्मको कुरा गर्दाखेरि त भेरिएबल लेन्थ सबनेट मास्क हो, सबनेट मास्क हो। अब फुल फर्मले मात्रै त हामीलाई हाम्रो पुरै रिक्वायरमेन्ट त हामीलाई दिँदैन नि त, पुरै नलेज त हामीलाई दिँदैन नि त। भिएलएसएम भन्नाले म सिम्पली भन्न खोज्छु, भिएलएसएम भन्नाले चाहिँ हाम्रो कुनै अर्गनाइजेसन छ, मानौ कुनै अर्गनाइजेसन छ, अर्गनाइजेसनको ठाउँमा मानौ एउटा ब्याङ्क छ। यो ब्याङ्कमा चाहिँ अब ब्याङ्क त हाम्रो ल मानौ यो थ्री फ्लोर ब्याङ्कमा हाम्रो फर्स्ट फ्लोर छ, ग्राउन्ड फ्लोर छ, फर्स्ट फ्लोर भयो र सेकेन्ड फ्लोर भयो। अब ग्राउन्ड फ्लोरमा हाम्रो के हुन्छ त? अब हामीले जहिले पनि हेर्ने गर्दा हामी ब्याङ्कहरूमा जान्छौँ, यताउति जान्छौँ। ब्याङ्कमा अब हाम्रो के हुन्छ त भने डिपार्टमेन्टहरू हुन्छ नि यहाँ। अब जस्तै यहाँ क्यासियर हुन्छ, यहाँ रिसेप्सन हुन्छ। अब हाम्रो यहाँ माथि अर्को दुईवटा डिपार्टमेन्टमा हाम्रो ब्याङ्क म्यानेजर बस्छ, ब्याङ्क म्यानेजर हुन्छ। ब्याङ्क म्यानेजरको साइडमा अब यहाँ जुनसुकै डिपार्टमेन्ट हुनसक्यो, ओपरेसन डिपार्टमेन्ट हुनसक्यो। अब माथि हाम्रो सेकेन्ड फ्लोरमा हाम्रो यहाँ एचओडी डिपार्टमेन्ट हुनसक्यो, एचओडी डिपार्टमेन्ट हुनसक्यो होइन। अब यहाँ जस्तै अब यहाँ कुनै अब स्टोर भयो, यो चाहिँ हाम्रो छुट्टै छुट्टै डिपार्टमेन्ट भयो होइन। यो छुट्टै छुट्टै डिपार्टमेन्ट भयो नि हाम्रो। अब यो छुट्टै छुट्टै डिपार्टमेन्टमा हाम्रो अब हामीले नेट अब इन्टरनेट दिनको लागि त माथि मानौँ यहाँ अब यो माथि अझै यहाँ माथि एउटा रुममा चाहिँ हाम्रो सर्भर रुम छ, सर्भर रुम। सो अब भिएलएसएमले चाहिँ हामीलाई कसरी हामीलाई आइडिया दिन्छ त भने, हामी यहाँ सर्भर रुममा बसेर यो राउटरबाट, यहाँ राउटर हुन्छ नि बेसिकली होइन, यो राउटरबाट चाहिँ हाम्रो अब स्टोरमा कति कति होस्ट दिने, एचओडीमा कति होस्ट छ, अपरेसन डिपार्टमेन्टमा कति होस्ट छ, ब्याङ्क म्यानेजर बस्ने डिपार्टमेन्टमा कति होस्ट छ, रिसेप्सनमा कति होस्ट छ, क्यासियरमा कति होस्ट छ। अब यसको रिक्वायरमेन्ट चाहिँ हामीले यसको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले भिएलएसएमको कन्सेप्ट लगाएर चाहिँ हामीले आइपीहरू डिस्ट्रिब्युट गर्छौँ। मानौ हाम्रो स्टोर डिपार्टमेन्टमा चाहिँ चारवटा पिसी छ, मानौ चारवटा भन्दा नि अब ल मानौँ न चारवटा भन्दा धेरै नै हुन सक्यो। अब एचओडीकोमा हाम्रोमा 16 पिसी छ। पिसी मात्रै नभएर यहाँ अरू अरू डिभाइस पनि हुन सक्यो। अरू डिभाइस अब हुन्छ नि, हामीले बेसिकली युज गर्दा मोबाइल हुन्छ, अब पिसी भनेको त भइहाल्यो, अरू अरू पनि डिभाइस हुन्छ। डिभाइससँग भन्दा नि हाम्रो यहाँ चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसारको कुरा भयो। अब एचओडीमा यति भयो, स्टोरमा हाम्रो 6 हाम्रो होस्ट छ। यहाँ हाम्रो यहाँ 16 पिसी मात्र भनेको चाहिँ 16 होस्ट भनौँ न होइन, 16 होस्ट छ। अब ब्याङ्क म्यानेजरकोमा चाहिँ हाम्रो ब्याङ्क म्यानेजर त अब बेसिकली अब ब्याङ्क म्यानेजर हुने ठाउँमा त हामीलाई अब लगभग मानौँ न अब 25 होस्टको रिक्वायरमेन्ट छ। 25 होस्टको रिक्वायरमेन्ट भएपछि हामीले ब्याङ्क म्यानेजरमा 25को होस्ट राख्थ्यौँ। अपरेसनमा हामीलाई मानौँ इक्जाम्पलको लागि हामीलाई मानौँ 50 चाहिएको छ होइन। अनि क्यासियरको लागि हामीलाई मानौँ 40 चाहिएको छ। रिसेप्सनको लागि हामीलाई ल रिसेप्सनको लागि पनि हामीलाई ल 60 चाहिएको छ मानौँ। अब यो म अलिक डिटेलमै लेखिदिने प्रयास गर्छु है, डिटेलमै लेखिदिन्छु म। स्टोरको लागि हामीले कति भन्यो? स्टोरको लागि 6 भन्यौँ नि होइन, 6 होस्ट। एचओडीको लागि कति भन्यौँ? एचओडीको लागि चाहिँ हामीले 16 होस्ट भन्यौँ।
अनि हामीले अब ओपरेसन डिपार्टमेन्टको लागि हामीले कति भन्यौँ त? 50 होस्ट टी भन्यौँ। कति भन्यौँ हामीले ओपरेसनको लागि? ओपरेसनको लागि हामीले ल 50 नै राखिदिउँ न, माथिको कुरा न इक्जाम्पलको लागि मात्रै हो यो होइन। अपरेसनको लागि 50 भयो। ब्याङ्क म्यानेजरको लागि कति भयो? 25 होस्ट। रिसेप्सनको लागि हाम्रो कति भयो? रिसेप्सनको लागि मैले 60 राखिदिएँ है। माथि मैले 60 चाहिँ अपरेसनको लागि भने होला, तर त्यसले केही फरक गर्दैन, हामीले मेन चाहिँ कन्सेप्ट बुझ्नुपर्छ। रिसेप्सनको लागि मैले 60 राखिदिएँ, क्यासियरको लागि मैले 40 होस्ट राखिदिएँ। सो हाम्रो रिक्वायरमेन्ट चाहिँ यो हो नि त, यो हो नि हाम्रो रिक्वायरमेन्ट होइन। अब हाम्रो त यो बिल्डिङ हो, यो बिल्डिङमा हामी मेन माथि सर्भर रुममा बस्छौँ। अब यसले हामीलाई आइपी डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ स्टोरमा हामीलाई 6 होस्ट चाहियो, भ्यालिड होस्ट है, यो चाहिँ भ्यालिड होस्ट, यतिलाई चाहिँ हामीले भ्यालिड होस्ट भन्छौँ, भ्यालिड होस्ट भन्छौँ। अब भ्यालिड होस्टको कन्सेप्ट चाहिँ म तल अहिले प्रोसेसिङ त्यो न्युमेरिकल गर्दाखेरि हजुरलाई बुझाउँछु। सो अब हाम्रो भ्यालिड होस्ट चाहिँ हाम्रो यति छ। अब हाम्रो स्टोर डिपार्टमेन्टमा 6 होस्ट भयो, एचओडीमा 16 भयो, यो त भइहाल्यो होइन। अब हामी सर्भर रुममा बसेर यहाँ आइपी बाँड्छौँ क्या, यो डिपार्टमेन्टहरूमा चाहिँ हामीले आइपी बाँड्छौँ। हो, यसरी डिपार्टमेन्ट डिपार्टमेन्टमा आइपी बाँड्नको लागि चाहिँ हामीलाई भिएलएसएमको कन्सेप्ट चाहिन्छ। भिएलएसएमले चाहिँ हामीलाई यसरी डिपार्टमेन्टमा आइपी बाँड्न चाहिँ भिएलएसएमको कन्सेप्ट चाहिँ हामीले युज गर्छौँ। अब हामी सर्भर रुममा बसेर यहाँ आइपी बाँड्नको लागि भिएलएसएमको कन्सेप्ट भनेपछि अब हामी सुरुमा सबभन्दा हाम्रो हाइएस्ट रिक्वायरमेन्ट कति छ त? हाइएस्ट रिक्वायरमेन्टले चाहिँ हामीले हाई प्रायोरिटीमा राख्छौँ। अब हाम्रो यहाँभरिमा हाइएस्ट रिक्वायरमेन्ट भनेको कति छ त? यहाँ 60 छ नि। हो, सुरुमा चाहिँ हामीले अब 60 होस्टको लागि चाहिँ हामीले प्रोसेस स्टार्ट गर्छौँ, मतलब आइपीहरू चाहिँ हामीले 60 होस्टको लागि डिस्ट्रिब्युट गर्छौँ। अब मैले यहाँ के भनेको थिएँ, यो सबै भ्यालिड होस्ट हो भनेर भनेको थिएँ। अब 60 होस्ट त हाम्रो भ्यालिड होस्ट हो। अनि हामीले नेटवर्कको लागि हामीले एउटा आइपी युज गर्छौँ, अनि ब्रोडकास्टको लागि हामीले एउटा आइपी युज गर्छौँ। भनेपछि टोटल आइपी कति भयो त? यो र यो गरेर दुईवटा आइपी भयो। अनि यसलाई जोड्दाखेरि हाम्रो कतिवटा आइपी भयो त? 62वटा आइपी भनौँ, अब होस्ट भनौँ न, आइपी त किन भन्नु, आइपी भनेको चाहिँ इन्टरनेट प्रोटोकल है, सबैलाई थाहा नै होला इन्टरनेट प्रोटोकल। अब आइपीको कन्सेप्ट त हाम्रो छँदै नै छ। सो अब हामी 62 होस्टको लागि चाहिँ हामीले अब आफ्नो हाम्रो प्रोसेस स्टार्ट गर्छौँ। हामीलाई चाहिँ यहाँ के दिएको भन्छ भने यो मात्रै नदिएर हामीलाई एउटा नेटवर्क आइडी पनि दिएको हुन्छ क्या। नेटवर्क आइडी भन्नाले चाहिँ के बुझिन्छ भने हाम्रो आइपी भनेर आइपी एड्रेस भनेर बुझिन्छ क्या, आइपी एड्रेस अथवा नेटवर्क आइडी पनि यसलाई भनिन्छ। यसको नेटवर्क आइडी चाहिँ कति भयो त? 192.168. मानौँ 1.0/24 को हाम्रो नेटवर्क आइडी छ। यो नेटवर्क आइडीले चाहिँ हामीले यो होस्टको लागि चाहिँ हामीले रिक्वायरमेन्ट पुऱ्याउनु पर्छ। सो अब हामी प्रोसेस न्युमेरिकलतिर लाग्छौँ। हाम्रो सुरुमा के डिपार्टमेन्ट आयो त? यहाँ फर रिसेप्सन भनेर आयो। अब हाम्रो सुरुमा नेटवर्क आइडी हुन्छ, फर्स्ट आइपी हुन्छ, लास्ट आइपी हुन्छ, अनि लास्टमा हाम्रो ब्रोडकास्ट आइपी हुन्छ, ब्रोडकास्ट आइपी। अब रिसेप्सनमा हामीलाई 62वटा होस्ट चाहिएको छ होइन। मैले यहाँ 62 होस्ट चाहिएको छ होइन। 62 होस्ट चाहिनको लागि हामीले सधैँ 2को पावरमा हेर्छौँ क्या, 2को पावरमा चाहिँ हामीले हेर्छौँ। 2को पावरमा हामीले 62 भनेपछि हामीलाई 62वटा होस्ट चाहिनको लागि हामीलाई 2को पावर कति चाहिन्छ भनेर हामीले त्यो फाइन्ड गर्नुपर्छ। अब हामीलाई 2को पावर 5 गर्दाखेरि कति हुन्छ हाम्रो? 32 हुन्छ। हामीलाई 32ले 62वटाको हाम्रो रिक्वायरमेन्ट हामीलाई पुग्दैन। सो हामी अब 2को पावर 6मा जान्छौँ। 2को पावर 6मा जाँदा हामीलाई कति हुन्छ त यहाँ? 64 हुन्छ। 62वटा होस्टको यो होस्टको लागि 64वटा हाम्रो ब्लकले हामीलाई त पुग्यो नि त होइन, पुग्यो नि। यो ब्लकले त हामीलाई पुऱ्याउँछ, हाम्रो यो रिक्वायरमेन्ट त पुऱ्याउँछ। सो हामी अब यसको सबनेट मास्क निकाल्छौँ क्या। सबनेट मास्क निकाल्न लागि चाहिँ हामीले 2को पावर 6 भनेर हामीले यो होस्टको कुरा गरिरहेछौँ नि, जुन यो होस्ट चाहिँ हाम्रो 0मा हुन्छ क्या। 1 2 3 4 5 6, 6वटा हाम्रो होस्ट भयो। हामी जहिले पनि अब होस्टको लागि कुरा गर्दाखेरि चाहिँ हामी हाम्रो राइट साइडबाट यसरी यो प्रोसेसमा चाहिँ हामी थप्दै जान्छौँ। 2को पावर 6 हो हाम्रो होस्ट छ भनेपछि हामीले 2को पावर 6 गर्दाखेरि 6वटा 0, 0लाई चाहिँ नर्मली हामी होस्ट भन्छौँ, 1लाई चाहिँ हामी नेटवर्क भन्छौँ। सो हाम्रो होस्ट यो भयो। अब हाम्रो अक्टेन, एउटा अक्टेनमा कतिवटा, कति मानव मतलब कति बिट हुन्छ त हाम्रो 8 बिट हुन्छ। अब हामी 6वटा हाम्रो यहाँ गइसकेपछि हाम्रो दुईवटा के बाँकी रहने भयो त? अब हाम्रो यो अक्टेनको रिक्वायरमेन्ट बाँकी रहने भयो। बाँकी त हाम्रो के हुने भयो त? अब यति होस्ट भएपछि हाम्रो बाँकी नेटवर्क हुने भयो। सो दुईवटा चाहिँ हाम्रो नेटवर्क थपियो। अब हामी 1 2 3 4 5 6 7 8 होइन, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। सो अब हाम्रो नर्मल्ली आइपिभी4को, हामी सबै आइपिभी4को कुरा गरिरहेको छौँ यहाँ होइन। आइपिभी4को कन्सेप्ट हुन्छ हाम्रो 32 बिट हुन्थ्यो नि टोटल। 32 बिटमा 4 अक्टेन हुन्थ्यो नि हाम्रो। 4 अक्टेन भनेको चाहिँ यसलाई एउटा अक्टेन्ट, यसलाई एउटा अक्टेन्ट, यसलाई एउटा अक्टेन्ट, यसलाई एउटा अक्टेन हुन्थ्यो। अनि टोटल गरेर चाहिँ हाम्रो 32 बिट हुन्थ्यो नि, 32 बिट। अब हामी सबनेट मास्कतिर जान्छौँ के, सबनेट मास्क, यसको सबनेट मास्क निकाल्छौँ। सबनेट मास्क चाहिँ हाम्रो कति हुन्छ त? अब यो सबै गर्दाखेरि हाम्रो 255 हुने भयो, यो सबै गर्दाखेरि हाम्रो 255 हुने भयो, यो सबै गर्दाखेरि हाम्रो 255 हुने भयो हो। अब हामी यो सबै भन्न मतलब त हामीले नेटवर्कको त हामीले जोडिरहेछौँ नि त यहाँ होइन। यहाँ 128 हुन्छ, यहाँ 64 हुन्छ, यहाँ 32 हुन्छ। यो त सबै हजुरलाई थाहा नै होला, नभए नि हजुरले बेसिक भिडियोहरू चाहिँ हाम्रो अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। सो अब हामी यो पुरै हाम्रो नेटवर्क अनबिट छ नि, हाम्रो अनबिट भएर चाहिँ हामीले 255 255 लेख्यौँ नि। अब हामीले यहाँ लेख्न पाउँछौँ त? त्यसरी लेख्न पाउँदैनौँ नि होइन। हाम्रो त दुईवटा त अनबिट छ, अरू त सबै जिरो छ, हाम्रो त होस्ट छ नि। अब हामीले अनबिटलाई मात्रै काउन्ट गर्नुपर्छ कि अनबिट भनेको हाम्रो यो 128 हुन्छ, यो 64 हुन्छ नि। 128 प्लस 64 गर्दाखेरि हाम्रो 192 आउँछ होइन। सो 192 भनेपछि अब हाम्रो न्यू सबनेट मास्क चाहिँ 192 भयो, 255.255.255.192 भयो। अब हामी ब्लक साइज निकाल्छौँ। ब्लक साइजलाई चाहिँ हामीले म्याजिक नम्बर पनि भन्न मिल्छ। ब्लक साइज चाहिँ हाम्रो अब 256 हुन्छ नि, हाम्रो 0देखि 255सम्म हाम्रो आइपी हुन्छ। अनि हाम्रो यति आइपीमा चाहिँ हाम्रो 0देखि 255 गर्दा 256 हुन्छ नि। 256 माइनस अब हामीले आएको हाम्रो नयाँ सबनेट मास्कको यो रिक्वायरमेन्टलाई चाहिँ हामीले माइनस गर्ने हो। अब 256 माइनस 192 भनेको कति हुन्छ त? यसलाई गरौँ, यो भनेको चाहिँ हाम्रो 64 हुन्छ होइन त। गर्नुहोस् त हजुरहरूले, सबै सँगसँगै गर्न जानुहुन्छ है, हजुरहरूलाई सजिलो हुन्छ यस्तो गरेपछि। 64 हुन्छ नि हाम्रो होइन, 64 हुन्छ। अब 64लाई, अब 64 चाहिँ हाम्रो ब्लक साइज आयो कि। अब हामीले यो टेबललाई फलो गर्नुपर्छ, यो टेबललाई चाहिँ हामीले फलो गर्छौँ। यो टेबललाई फलो गर्दाखेरि अब हामीले यहाँ रिसेप्सनको लागि गरिरहेछौँ, अनि हामीले यो सबै क्यालकुलेसन त हामीले रिसेप्सनको लागि गरे हो नि त, रिसेप्सनको लागि गराएको हो नि त। अब हाम्रो नेटवर्क आइडी हामीलाई कति दिएको छ? 192.168.1.0/24। अब यसको सबनेट मास्क त हामीलाई बाई डिफल्ट 255.255.255.0 हुन्छ। अब यसले त हामीलाई पुऱ्याएको होइन नि त खास, हाम्रो त रिक्वायरमेन्ट अनुसार त हाम्रो न्यू सबनेट मास्क त अर्कै आएको छ नि। सो हामी यहाँ अब त्यो नेटवर्क एड्रेस, नेटवर्क आइडीसँग हाम्रो यहाँ क्यालकुलेसन गर्छौँ। सुरुमा चाहिँ हाम्रो 192.168.1.0 नै हुन्छ क्या, नेटवर्क आइडी चाहिँ 1.0 नै हुन्छ। अनि यसको फर्स्ट आइपी चाहिँ हाम्रो 192.168.1. कति हुन्छ त? ठ्याक्कै यसको +1 भनेको 1 हुन्छ। अब हाम्रो ब्रोडकास्ट हाम्रो कति भएको छ, हाम्रो यहाँ ब्लक साइज हाम्रो कति आएको छ? 64 आएको छ नि। हाम्रो यति यो रिक्वायर, हाम्रो रिसेप्सनको रिक्वायरमेन्टको लागि त हाम्रो 64 ब्लक साइजले हामीलाई पुगेको छ नि त होइन, 64 ब्लक साइजले पुगेको छ। अब हामी 0देखि कतिसम्म जान्छौँ त? हाम्रो यति पार्टमा चाहिँ हामीलाई 64वटा ब्लक चाहिएको छ क्या। 64वटा ब्लक हुनको लागि चाहिँ हामीलाई 192.168. हाम्रो ब्रोडकास्ट आइपी कति हुन्छ त? हाम्रो 63 हुन्छ नि। अनि यहाँ लास्ट आइपी हाम्रो 192.168.1. कति हुन्छ त? 62। मैले ब्रोडकास्ट आइपी सुरुमा लेखिदिनुको कारण चाहिँ के हो भने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ क्या। अब 64वटा ब्लक छ हाम्रो, अनि 0देखि हाम्रो अब 63सम्म गएपछि त हाम्रो 0लाई नि काउन्ट हुन्छ, अनि 1देखि 63सम्म 63 भइहाल्यो, 0 एड गर्दा त 64 हुन्छ। लास्ट आइपी चाहिँ हजुरहरूलाई यसरी लेख्न चाहिँ सजिलो हुन्छ कि ठ्याक्कै यसको -1 चाहिँ हाम्रो लास्ट आइपी हुन्छ। लास्ट आइपी चाहिँ हाम्रो ठ्याक्क ब्रोडकास्ट आइपीको -1 हुन्छ। हजुरहरूलाई क्यालकुलेट गर्न सजिलो हुन्छ, हजुरहरूले जसरी बुझ्दा पनि हुन्छ। सो हाम्रो अब रिसेप्सनको लागि चाहिँ हाम्रो रिक्वायरमेन्ट यसले पुऱ्यायो, रिसेप्सनको लागि चाहिँ हाम्रो पुग्यो नि त होइन।
अब हामी हाम्रो एकदम हाई रिक्वायरमेन्ट चाहिँ हाम्रो 60 होस्ट थियो। अब त्यसपछि चाहिँ हाम्रो सेकेन्ड हाइएस्ट रिक्वायरमेन्ट कति छ त? हाम्रो 60 छ यहाँ, 40 छ यहाँ, 25 छ यहाँ, 50 छ, 16 छ, 6 छ होइन। अब हामीले 60 होस्ट भयो। अब हामीले सेकेन्ड हाइएस्ट होस्ट चाहिँ हाम्रो 50 होस्ट छ। अब हामीले कुन डिपार्टमेन्टको लागि क्यालकुलेसन गर्नु पर्यो? अपरेसन डिपार्टमेन्टको लागि। फर अपरेसन डिपार्टमेन्ट, यो त हाम्रो भ्यालिड होस्ट हो नि होइन। अपरेसन डिपार्टमेन्टको भ्यालिड होस्ट चाहिँ कति छ त? भ्यालिड होस्ट त हाम्रो अपरेसन डिपार्टमेन्टलाई 50 छ। अनि मैले अघि यहाँ नेटवर्क आइडी र ब्रोडकास्ट आइडीको कुरा गरेको थिएँ नि, हो त्यो चाहिँ नेटवर्क आइडी एउटा ब्रोडकास्ट आइडी एउटा गरेर हाम्रो +2 हुन्छ। अनि टोटल आइपी चाहिँ हाम्रो टोटल होस्ट चाहिँ 52 हुन्छ। अब मैले यहाँ क्यालकुलेसन गरेँ। सुरुमा हाम्रो नेटवर्क आइडी भयो, भ्यालिड होस्टहरू भयो, अनि हाम्रो ब्रोडकास्ट आइडी भयो। अब ब्रोडकास्ट आइडी भयो होइन। अब हामीले क्यालकुलेसन गर्दा हाम्रो सुरुमा हाम्रो आइपी 1.0बाट सुरु भएको थियो, अनि हामी 1.63सम्म पुगेको थियौँ नि। अब फेरि हामीले 1.0बाट सुरु गर्न मिल्यो त? मिलेन नि होइन। अब हामी त 1.63 भएपछि त हाम्रो यहाँ कतिबाट सुरु हुने भयो त? 192.168.1. हाम्रो 63 यहाँ छ भनेपछि हामीले 63 पनि युज गर्न पाएनौँ होइन। अब हाम्रो यहाँ कति हुने भयो त? 64 हुने भयो क्या होइन। अब हामी सुरुमा फर्स्ट आइपीमा जान्छौँ, अनि त्यसपछि लास्ट आइपी, अनि यो ब्रोडकास्ट त हाम्रो छँदैछ होइन। अब हाम्रो फर्स्ट आइपीमा चाहिँ कति हुन्छ त? 192.168.1.65, ठ्याक्कै हाम्रो 64को +1 चाहिँ हाम्रो फर्स्ट आइपी हुन्छ। त्यसपछि हाम्रो ब्रोडकास्ट आइपी हजुरहरूले यहीँ लेख्दा पनि सजिलो हुन्थ्यो होइन। अब सुरुमै मैले टेबलतिर गएँ, तर हजुरहरूलाई मैले यहाँ एउटा कुरा चाहिँ मैले छुट्याएको छु, हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन? हजुरहरूलाई त अब हामीले सुरुमा त यहाँ सबनेट मास्क निकालिदिएका थियौँ नि। सबनेट मास्क निकालेर गर्दाखेरि हामीले ब्लक साइज निकालेर गर्दाखेरि चाहिँ हाम्रो रिसेप्सनमा हामीले त्यसरी प्रोसेस गरेका थियौँ। मैले यहाँ सुरुमै यसरी गर्दाखेरि त हजुरहरूले बुझ्नु भएन होला, अनि म यसलाई सबनेट मास्कबाटै बुझाउन खोज्छु। ब्लक साइज चाहिँ हाम्रो म्याजिक नम्बर भनेको चाहिँ म्याजिक क्या, एकदमै म्याजिक जस्तै हो हाम्रो न्युमेरिकलको लागि चाहिँ एकदमै सजिलो हुन्छ। अब हाम्रो 50 होस्ट छ नि। अब हामीले यहाँ अगाडि पनि 2को पावरको कुरा गरेका थियौँ, अहिले पनि 2को पावरकै कुरा गऱ्यौँ हामीले। अब 50 होस्टको लागि 50 होस्ट त हाम्रो भ्यालिड होस्ट हो। टोटल हामीलाई होस्ट कति चाहियो त? 52 होस्ट। अब हामी 52 होस्टको लागि 2को पावर 5 गर्छौँ। 2को पावर 5 गर्दा 32 हुन्छ। हाम्रो 32ले 52को होस्टको रिक्वायरमेन्ट पुऱ्याउँछ? पुऱ्याउँदैन, अफकोर्स पुऱ्याउँदैन। अब हामी 2को पावर 6मा जान्छौँ। 2को पावर 6 गर्दा हाम्रो कति भयो? 64 भयो। फेरि पनि 64 भयो। अब 64ले त हाम्रो 52को रिक्वायरमेन्ट त पुऱ्याउने भयो नि, पुऱ्याउने भएन हो। यसरी चाहिँ हाम्रो क्यालकुलेसन हुन्छ। अब हामी सबनेट मार्क्सतिर जान्छौँ, सबनेट मार्क्स निकाल्नतर्फ जान्छौँ। सो हामी यहाँ अब कति लेख्छौँ त हामी? 1 2 3 4 5 6 होइन, 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब मैले यहाँ सबनेट मार्क्स मात्रै निकालिदिएँ हजुरहरूको लागि। अब हामीले नेटवर्क आइडी चाहिँ यो रिसेप्सनको लागि हाम्रो नेटवर्क आइडी कति रहने भयो त? नेटवर्क आइडी 192.168.1.0 स्ल्यास। अब हामीले भिएलएसएममा चाहिँ जहिले पनि स्ल्यासको कुरा गर्छौँ कि स्ल्यास भन्दैमा हामीले स्ल्यास भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले सिआइडिआर भन्छौँ कि सिआइडिआर भन्छौँ, classless inter domain routing, classless interdomain routing होइन, क्लासलेस। अब यो हाम्रो जहिले पनि हाम्रो स्ल्यासमा आयो भने चाहिँ हामीले यसलाई क्लासलेस आइपी हो भनेर बुझ्नुपर्छ। हामीले यसलाई प्रिफिक्स पनि भन्छौँ, प्रिफिक्स भनेर पनि चिन्छौँ हामीले। अब हाम्रो सुरुमा त हाम्रो /24 हाम्रो बाई डिफल्ट थियो। अब हामीले यसलाई /24लाई चाहिँ हामीले डिभाइड गऱ्यौँ कि हामीले त्यसलाई चाहिँ पार्ट पार्टमा छुट्यायौँ कि पार्ट पार्टमा छुट्याउँदाखेरि चाहिँ हाम्रो रिसेप्सनको लागि हामीले स्ल्यास कति गऱ्यौँ त? अब हाम्रो सुरुमा सबनेट मास्क कति आएको छ? 8 8 8। अनि यहाँ अब यो दुईवटा एड गर्दाखेरि कति हुन्छ त? 6 24 भयो, 25 26 भयो नि। अब हाम्रो यसको लागि नेटवर्क आइडी चाहिँ /26 हुने भयो क्या। यो चाहिँ हाम्रो फर रिसेप्सन डिपार्टमेन्टको लागि चाहिँ नेटवर्क आइडी हुने भयो स्ल्यास भ्यालुमा। अब हामी यहाँ सबनेट मास्क निकाल्छौँ है, 255.255.255. अब हाम्रो यो कति हुने भयो त? यो 192 हुने भयो नि होइन। सो अब हामी यहीँ मैले यहीँ नेटवर्क आइडी क्यालकुलेट गरिदिएँ, यसको चाहिँ सजिलो हुन्छ। 192.168.1. हाम्रो नेटवर्क आइडी कतिसम्म अब 63सम्म यहाँ ब्रोडकास्ट भइसकेपछि नेटवर्क आइडी अब कति हुने भयो त? 64 हुने भयो नि।
सो अब 64 स्ल्यास स्ल्यास हाम्रो कति हुने भयो त? 24, 25, 26 हुने भयो नि होइन, 26 हुने भयो नि। अब हाम्रो सबनेट मास्क पनि निस्कियो, नेटवर्क आइडी पनि भयो। हामीलाई के छुटेको छ त हाम्रो, सम्झिनुहोस् त, ब्लक साइज। ब्लक साइज हो, ब्लक साइज चाहिँ हामीले अब 256 माइनस 192, 192 हाम्रो यहाँ रिक्वायरमेन्ट अनुसार भयो। अब यसको कति आउने भयो त? 64 नै आउने भयो। सो अब हामी क्यालकुलेसनतर्फ जान्छौँ क्या। अब क्यालकुलेसनतर्फ जाँदाखेरि चाहिँ हाम्रो 64वटा ब्लक साइज छ भनेपछि हाम्रो ब्रोडकास्ट आइडी यहाँ कति लेख्नु पऱ्यो त? 192.168.1 डट कति लेख्नु पऱ्यो भन्नुहोस् त, भन्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् है। क्यालकुलेसन गर्दै जाँदाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ, अनि त्यो अनुसार गर्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ है। अब हाम्रो यहाँ 127 हुन्छ है, 127 हुन्छ। अनि लास्ट आइपी चाहिँ हाम्रो 192.168.1 डट कति हुने भयो? 126, ठ्याक्कै यसको -1 होइन त? हो ल, अब यो रिक्वायरमेन्ट पनि हाम्रो अब अपरेसन डिपार्टमेन्टको लागि पनि हामीले आइपी डिस्ट्रिब्युट गऱ्यौँ होइन त? हजुरहरू गर्दै जानुहोस् अनि हजुरहरूले राम्रोसँग बुझ्नुहुन्छ। अब हामी हाम्रो सेकेन्ड हाइएस्ट रिक्वायरमेन्ट पनि हाम्रो भयो, अब 60 पनि भयो, 60 पनि भयो, 50 पनि भयो। अब हाम्रो थर्ड हाइएस्ट कुन छ? 40 छ। हो, अब 40को लागि हामीले गर्न थाल्यौँ। 40मा हाम्रो कुन डिपार्टमेन्ट? क्यासियर डिपार्टमेन्ट होइन, फर क्यासियर डिपार्टमेन्ट। अब 40 चाहिँ हाम्रो भ्यालिड होस्ट थियो, +2 चाहिँ मैले +2 गरिदिएँ, 42 भयो। 2 चाहिँ किन गरेको त? 2 किन गरेको भने यो नेटवर्क आइडी भयो, एउटा ब्रोडकास्ट आइडी भयो। अब म टेबलतिर जान्छु। हाम्रो के हुन्छ त टेबलमा? नेटवर्क आइडी, भ्यालिड होस्ट, लास्टमा ब्रोडकास्ट होइन त? ब्रोडकास्ट त हो नि, यसरी सम्झिने हो। अब हाम्रो नेटवर्क आइडी चाहिँ कति हुने भयो त? यो 128 मैले लेखेको बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले? बुझ्नुहोस् है, बुझ्नुहोस्। मैले माथि पनि हजुरहरूलाई राम्रोसँग बुझाएको छु, राम्रोसँग बुझ्नुपर्छ हामीले। हो, 127 भएपछि अब 128 भयो। अब हाम्रो यहाँ फर्स्ट आइपी हुन्छ, लास्ट आइपी हुन्छ, ब्रोडकास्ट हुन्छ, हामीलाई यो त थाहा नै भइसक्यो। फर्स्ट आइपी चाहिँ हाम्रो कति हुने भयो त? 192.168.1.129, ठ्याक्कै यसको +1। अब ब्रोडकास्ट, मैले सुरुमा ब्रोडकास्ट लेख्नुको कारण चाहिँ हजुरहरूलाई यो क्यालकुलेसनको चाहिँ एकदमै राम्रो नलेज हुन्छ भनेर चाहिँ मैले यो लेखेको हो। अब 128 त मैले लेखेँ, 128 त मैले लेखेँ। अब हामीले अब यहाँ सिधै ब्रोडकास्ट आइपी लेख्न लागि त हामीलाई कन्फ्युज भयो नि। हो, त्यो कन्फ्युजन क्लियर चाहिँ हामीलाई ब्लक साइजले गर्छ क्या। ब्लक साइजले गर्यो नि हामीलाई होइन, कन्फ्युजन क्लियर। अब हामी सबनेट मास्क, सुरुमा त हामी सबनेट मास्क निकाल्छौँ। हाम्रो यहाँ कति छ त रिक्वायरमेन्ट? 42 छ नि। 42 भएपछि हामी 2को पावरमा जान्छौँ। 2को पावर 5 गर्दा हाम्रो 32, यसले त पुग्दै पुग्दैन। 2को पावर 6 फेरि पनि 64, 64ले हामीलाई यसको रिक्वायरमेन्ट पुऱ्यायो। अब हामी 2को पावर 6मा जान्छौँ। Subnet mask 1 2 3 4 5 6 7 8 dot 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 255.255.255 dot कति हुने भयो? 192 नै हुने भयो। अब ब्लक साइज पनि हाम्रो कति आउने भयो त? 256 minus 192 is equals to 64। अब मैले यहाँ अघि भने जस्तो मैले ब्लक साइज ननिकाली, सबनेट मास्क ननिकाली हाम्रो यो यसरी हामीले सल्भ गर्न सक्थ्यौँ त? सक्थेनौँ नि। हो, त्यो इक्जामको लागि चाहिँ मैले यो सबनेट मास्क र ब्लक साइज निकालेँ। सबनेट मास्क चाहिँ हामीलाई एकदमै, सबनेट मास्क त धेरै इम्पोर्टेन्ट भइहाल्यो होइन। सबनेट मास्क नभए ब्लक साइज पनि आउँदैन। हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले कति आइपी दिने भन्ने हामीलाई त्यो पनि क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यसैले हामीले ब्लक साइजलाई पनि म्याजिक नम्बर भनेको हो। अब 64 भयो होइन। अब 64 ब्लक साइज भएपछि मैले ब्रोडकास्टमा कति लेख्नु पऱ्यो त? ल भन्नुहोस् त। 128 प्लस यो 128 प्लस भयो नि त। अब यो लास्ट आइपी चाहिँ हाम्रो कति, ब्रोडकास्ट आइपी चाहिँ हाम्रो कति हुने भयो त? 192.168.1.191। अनि हाम्रो लास्ट आइपी 192.168.1.
190। अब 191 मैले कसरी लेखेँ त भन्दाखेरि 128 र 191 गर्दाखेरि चाहिँ हाम्रो 64 ब्लक साइज, हाम्रो यो ब्लक त हाम्रो 64 को ब्लक हो नि त होइन, 64 को ब्लक हो। यसै गरी चाहिँ हाम्रो यो क्यालकुलेसन हामीले यसरी गर्छौँ क्या। यहाँ अलिक गज्याङ गुजुङ नै भएछ जस्तो लाग्यो मलाई, हजुरहरूले बुझ्नुहुन्छ होला। अब हामी यो हाम्रो रिसेप्सन हो कि कुन हो, हाम्रो क्यासियरको पनि हामीले सल्भ गऱ्यौँ। अब हामी क्यासियरको हाम्रो थर्ड हाइएस्ट त क्यासियरकै थियो नि होइन, 40 थियो। अब हामी कतिमा जान्छौँ त 50, हाम्रो 60 पनि सकिएको छ, 50 पनि सकिएको छ, 40 पनि सकिएको छ। अब हामी कतिमा जान्छौँ त 25मा जान्छौँ। अब ब्याङ्क म्यानेजरको होइन, ब्याङ्क म्यानेजरको डिपार्टमेन्टमा हामीलाई कति चाहिएको छ त 25 भ्यालिड होस्ट। 25 भ्यालिड होस्ट भनेपछि
Minus A by B।
25 valid host for
यो फर्मुला हो, एउटा इक्वेसन दिएको छ, एउटा लाइनको इक्वेसन दिएको छ।
bank manager, 25 valid host भयो। अनि +2 गर्दाखेरि हाम्रो 27 हुन्छ होस्ट।
माइनस भनेको
+2 चाहिँ नेटवर्क आइडी र ब्रोडकास्ट आइडीको लागि हो।
भनेको इक्वेसन
अब हामी सुरुमा सबनेट मास्क निकाल्छौँ। अब 27 को लागि हामीले 2 को पावर 5 गर्दाखेरि हाम्रो कति हुन्छ 32 हुन्छ। 32 ले हाम्रो यो रिक्वायरमेन्ट पुऱ्याउँछ, अफकोर्स पुऱ्याउँछ हो। अब हामी सबनेट मास्क निकाल्नेतर्फ लाग्छौँ। 1 अनि तलै लेखिदिउँ है, 1 2 3 4 5।
एक्स भनेको
अब 5वटा होस्ट भएपछि हाम्रो कति हुने भयो त 1 1 1 dot 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। Subnet mask चाहिँ हाम्रो कति आउने भयो त 255.255.255. हाम्रो अब सबनेट मास्क कति हुन्छ त 128 64 अनि कति हुन्छ यहाँ 32 हुन्छ। 128 64 हाम्रो 192 भयो। 192 र हाम्रो 32 कति हुन्छ त 224 हुन्छ, 224 हुन्छ हैन।
अब हामीले एम1 र एम2
यसै गरी चाहिँ अब हाम्रो सबनेट मास्क पनि निस्कियो।
फालेको छ, टेन थीटाबाट चाहिँ हामीले एम1 भ्यालु निकाल्न सकिन्छ।
अब हामी ब्लक साइज निकाल्छौँ है। ब्लक साइज चाहिँ हाम्रो कति भनेको छ 256 माइनस 224। अब हाम्रो कति हुने भयो त ब्लक साइज कति हुने भयो त हाम्रो
5 माइनस 5
32 हुने भयो हैन। 32 ब्लक साइज भयो।
यो भनेको
अब हामी यहाँ
के आयो
टेबल बनाउँछौँ। Network ID, first IP, ID भनौँ न, लास्ट आइडी, ब्रोडकास्ट।
find the obtuse angle. Tan theta भनेको प्लस माइनस प्लस कति हुन्छ
अब हामी यहाँ अलिक सानो भयो है,
माइनस वान कुन बेला हुन्छ? क्यालकुलेटर चेक गर्न पनि सकिन्छ। त्यसपछि अब यो प्लस वान छ -1 tan theta 100 चेक गर्दा दुईवटा आउने भयो।
अलिक सानो भयो नि त, ल केही छैन। अब हामी हाम्रो 191 सम्म गएको थियो। अब हामी कतिबाट सुरु गर्छौँ त
90 डिग्री भन्दा तल हुन्छ, 90 डिग्री तल
192.168.1.192बाट सुरु गर्छौँ। फर्स्ट आइपी हाम्रो कति हुन्छ 192.168.1.193 हुन्छ। ब्रोडकास्ट हाम्रो कति हुन्छ 192.168. कति हुन्छ त ब्रोडकास्ट
अब हामी अर्को क्वेसन जाउँ। अब अर्को क्वेसन के छ हाम्रो? फाइन्ड the
हाम्रो 223 हुन्छ है। 192.168.1.222 कति भयो त अब यो। अब यसको अब मैले यहाँ माथि त हजुरहरूलाई यहाँ माथि मैले स्ल्यासमा नेटवर्क आइडी लेखिदिएको थिएँ। स्ल्यासमा लेख्दाखेरि हाम्रो नेटवर्क आइडी पनि त हामीले लेख्नुपर्ने हुन्छ नि, हामीले त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब मैले रिसेप्सनको लागि स्ल्यास कति लेख्नु पर्यो त भन्नुहोस् त? सरी हाम्रो ओपरेसन डिपार्टमेन्टको लागि मैले कति लेख्नु पर्यो त नेटवर्क आइडी 192.168.1.64 स्ल्यास कति हुन्छ त हाम्रो नेटवर्क आइडी? नेटवर्क आइडी हाम्रो कति हुन्छ त स्ल्यास 26 नै हुने भयो नि हैन, स्ल्यास 26 नै हुने भयो। अब हाम्रो सबनेट मास्क त यहाँ छँदैछ। अब क्यासियरको लागि मैले नेटवर्क आइडी कति लेखिदिनु पर्यो त 192.168.1.128 स्ल्यास हाम्रो स्ल्यास कति हुन्छ त यहाँ स्ल्यास हाम्रो 26 नै हुन्छ
भ्यालु कसरी निकाल्ने?
हैन त, 26 नै हुन्छ नि।
यो भयो इक्वेसनको सोर्स भ्यालु के थियो हाम्रो? माइनस
अब हाम्रो ब्लक साइज चाहिँ यसमा हाम्रो अब लास्टमा यहाँ ब्याङ्क म्यानेजरको लागि है, ब्याङ्क म्यानेजरको लागि हामीले ब्लक साइज पनि निकाल्यौँ। अब हाम्रो 213 पुग्यो, अब यहाँ 222 भयो। यो ब्लक पनि हाम्रो सकिएको छ। अब यसको नेटवर्क आइडी चाहिँ हामीले कति लेख्नु पर्यो त? 192.168.1. कति हुन्छ त? 192 स्ल्यास हामीले कति लेख्नु पर्यो त? अब 20, 24 भयो, 25, 26, 27 लेख्नु पर्यो। स्ल्यास 27 हाम्रो नेटवर्क आइडी हुन्छ। सबनेट मास्क त हाम्रो यो छँदैछ हैन। सो अब हामी ब्याङ्क म्यानेजरको पनि हामीले रिक्वायरमेन्ट सक्यौँ। अब हामी यहाँ जान्छौँ, ब्याङ्क म्यानेजरको पनि सकियो हैन। अब हामी हाम्रो 60 पनि सकियो, 50 पनि सकियो, 40 पनि सकियो, 25 पनि सकियो। अब हामी कतिमा जान्छौँ त? एचओडीमा जान्छौँ। एचओडीमा हाम्रो 16 होस्ट छ हैन त। For HOD department,
हामीलाई M1 नै थाहा भयो, M1 थाहा भएपछि हामीले
for HOD department,
होइन, M1 dot यसको भ्यालु सब्स्टिट्युट गर्न
HOD डिपार्टमेन्टमा हाम्रो कति छ त रिक्वायरमेन्ट? 16 छ हैन। 16 चाहिँ हाम्रो भ्यालिड होस्ट, भ्यालिड होस्ट हाम्रो 16 प्लस 2 18, 18 चाहिँ टोटल होस्ट भयो। 18 होस्टको लागि हामीले 2 को पावर 4 गर्दा 16 हुन्छ। 16ले हाम्रो 18लाई रिक्वायरमेन्ट पुऱ्यायो, पुऱ्याएन नि। सो 2 को पावर हाम्रो 5, 2 को पावर 5 भनेको चाहिँ 32, 32ले त हाम्रो 18को त अफकोर्स पुऱ्याउँछ रिक्वायरमेन्ट। सो हामी फेरि सबनेट मास्क निकाल्नतर्फ लाग्छौँ। 1 2 3 4 5, 1 2 3, यो अक्टेन भयो। 1 2 3 4 5 6 7 8, यो अर्को अक्टेन। 1 2 3 4 5 6 7 8, यो अर्को अक्टेन। 1 2 3 4 5 6 7 8, यो अर्को अक्टेन भयो। एउटा बढी भएछ यहाँ। अब यसको सबनेट मास्क 255.255.255.224 नै हुने भयो। अनि नेटवर्क आइडी चाहिँ हाम्रो कति हुने भयो त? म यहीँ लेखिदिन्छु। नेटवर्क आइडी 192.168.1. अब नेटवर्क आइडी कति हुने भयो त? अब यहाँ हामीले 223सम्म पुर्याएको थियौँ। अब हाम्रो नेटवर्क आइडी चाहिँ 224 स्ल्यास हाम्रो कति हुनुभएछ? 25, 27 हुने भयो हैन त। सो अब हामी यहाँ रिक्वायरमेन्टमा अब क्यालकुलेसन गर्छौँ। Network ID, first IP, last IP र ब्रोडकास्ट। फर्स्ट आइडी हाम्रो नेटवर्क आइडी कति हुने भयो त? 192.168.1.224। अब फर्स्ट आइपी 192.168.1.225 अनि हाम्रो ब्रोडकास्ट आइपी 192 ब्लक साइज है, सरी ब्लक साइज पनि त निकाल्नु पऱ्यो नि हामीले होइन, ब्लक साइज चाहियो नि हामीलाई। ब्लक साइज हाम्रो कति हुन्छ त? 256 माइनस 224 कति हुन्छ हाम्रो? ल भन्नुहोस् त हजुरहरूलाई, अब त पक्कै पनि यसको नलेज भइसक्यो होला होइन। 32 नै हुन्छ नि हाम्रो होइन, 32 नै हुन्छ। अब हामी बल्ल चाहिँ यहाँ क्यालकुलेसन गर्छौँ है। 192.168.1. अब हाम्रो कति हुन्छ, कति हुन्छ भनौँ त हाम्रो अफकोर्स 255 हुन्छ होइन। अब हामी लास्ट आइपी कति लेख्नु पर्यो? 192.168.1.254। सो हाम्रो एचओडी डिपार्टमेन्टको लागि पनि हामीले रिक्वायरमेन्ट सक्यौँ। किन कसरी सक्यौँ त? हाम्रो 32 ब्लक साइज भयो, 224बाट हाम्रो नेटवर्क आइडी सुरु भएको थियो। अब हामीले 255सम्म हाम्रो जानु पऱ्यो, किनकि 32 ब्लक साइजले हामीलाई यहाँ 255मा ब्रोडकास्टसम्म पुऱ्याउँछ। लास्ट आइपी हाम्रो 254 नै हुने भयो। अब हाम्रो लास्ट रिक्वायरमेन्ट चाहिँ हाम्रो कति छ त? लास्टमा हाम्रो स्टोर डिपार्टमेन्ट छ है। स्टोर डिपार्टमेन्टको लागि हाम्रो 6 होस्ट छ। 6 चाहिँ भ्यालिड होस्ट हो है, 6 चाहिँ भ्यालिड होस्ट हो। हजुरहरूले यो चाहिँ नबिर्सिनु होला, भ्यालिड होस्ट छ है। भ्यालिड होस्ट र होस्टमा चाहिँ कन्सेप्ट फरक हुन्छ है। अब हामी भ्यालिड होस्ट हाम्रो फर स्टोर डिपार्टमेन्ट 6 हाम्रो भ्यालिड होस्ट थियो, प्लस 2 गरेर हामीले 8 होस्ट बनायौँ। 8 होस्ट चाहिँ हाम्रो अब भ्यालिड हो के अरे होस्ट मात्रै भयो क्या। अब यहाँ चाहिँ हजुरहरूले बुझ्नुपर्ने, पहिला हामी सबनेट मास्क निकाल्यौँ है, 1 2 3 4 5, सरी टूको पावर हाम्रो कतिसम्म जानु पऱ्यो, टूको पावर हामी अब टूको पावर हामी टूको पावर 2 गर्दा 4 भयो, टूको पावर 3 गर्दा 8 भयो नि। सो 8वटा हाम्रो आइपी भयो, अनि 8वटा चाहिँ होस्ट चाहिँ 8वटा होस्ट चाहिएको छ। टूको पावर 3 हाम्रो रिक्वायरमेन्ट पुऱ्याउँछ कि पुऱ्याउँदैन त? अफकोर्स एक्ज्याक्टली पुऱ्यायो नि त होइन। एक्ज्याक्टली पुऱ्याएपछि अब 1 2 3 1 2 3 4 5 होइन, एउटा अक्टेन सक्यो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब सबनेट मास्क कति हुने भयो? 255.255.255. अब यसको सबनेट मास्क चाहिँ कति हुने भयो त? हजुरहरूले ल क्यालकुलेसन गर्नुहोस् है, मैले त यहाँ गरि नै हाल्छु, हजुरहरूले चाहिँ गर्नै पर्छ, यो नगरिकन चाहिँ अहिले आउँदैन। कति हुने भयो त भन्नुहोस् त? 248 हुन्छ है, यो 248 हुन्छ। हजुरहरूले यो चाहिँ बुझ्नै पर्ने हुन्छ, यो बुझेन भने चाहिँ एकदमै गाह्रो हुन्छ। सबनेट मास्क हाम्रो एकदमै इजी छ नि, हाम्रो 192 128 भयो, 64 भयो, 32 भयो, 16 भयो, 8 भयो, सबैलाई एड गर्दाखेरि हाम्रो 248 आउँछ। अब हामी नेटवर्क आइडीतर्फ जान्छौँ। नेटवर्क आइडी अघि मैले एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ नेटवर्क आइडी नै भनेको थिएँ। अब हाम्रो एचओडी डिपार्टमेन्टसम्म हाम्रो वानको, यो त वानको नेटवर्क हो नि त, वानको नेटवर्क त हाम्रो 255सम्म पुगिसकेको छ, किनकि हाम्रो रेन्ज भनेको 0देखि 255सम्म हो नि त। अब 0देखि 255सम्म पुगेपछि हामीले अब 1 मात्रै लेख्न पाइयो त, 1 त लेख्न पाइएन नि। अब हाम्रो 1 बढेर चाहिँ हाम्रो 2मा जान्छ के, बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले? 192.168.2.0 हुन्छ क्या। अब हाम्रो अब 255सम्म पुगिसकेको छ। अब हामीले 256 257 त लेख्न पाएनौँ नि त, किनकि हाम्रो एउटा ब्लकमा त हाम्रो 0देखि 255सम्म हुन्छ हो। अब यसरी नै बढ्दै जान्छ कि। अब हाम्रो 0बाट 255 पुग्यो, अब हाम्रो सरी 1 0बाट 255 पुग्यो, अब 1.255सम्म भयो। अब हामी 1बाट 255 पुगेपछि अब फेरि 1.25556 त लेख्न पाइएन नि त, अब हामी 2.0 लेख्छौँ क्या हो। यो चाहिँ हाम्रो नेटवर्क आइडी हुन्छ। नेटवर्क आइडी चाहिँ यहाँ 192.168.2.0 स्ल्यास हाम्रो स्ल्यास भ्यालु कति छ त यहाँ भनौँ त? स्ल्यास भ्यालु हाम्रो कति छ त? स्ल्यास भ्यालु चाहिँ 1 2 3 4 5। अब 25 25 20 24सम्म हाम्रो नेटवर्क यहाँसम्म अन छ हाम्रो। अब 5 गर्नु पऱ्यो हामीले, 24 पछि 25 26 27 28 29 आउँछ होइन। सो 29 हामीले यहाँ लेख्नु पऱ्यो, स्ल्यास 29को हाम्रो यो नेटवर्क भयो। अब हाम्रो स्टोर डिपार्टमेन्टको लागि चाहिँ हामीले टेबल बनाएर फेरि क्यालकुलेसन गर्छौँ है। अब network ID, first ID, last ID, broadcast। अब मैले नेटवर्क आइडी कति लेख्नु पर्यो? 192.168.2.0 लेख्नु पऱ्यो नि हो। अब मैले ब्लक साइज हेर्नु है, ब्लक साइज पनि त निकाल्नु पऱ्यो नि। ब्लक साइज चाहिँ मैले बिर्सेको गर्छु, ब्लक साइज नभए चाहिँ हाम्रो केही काम पनि हुँदैन है। अब 256 माइनस 248 भनेको कति हुन्छ त हाम्रो? कति हुन्छ त हाम्रो?
भाइले पढाएको छ भने।
8 हुन्छ नि। 8 त हाम्रो अब 8 नै हामीलाई 8 नै होस्, 8 नै रिक्वायरमेन्ट छ हाम्रो। ब्लक साइज हामीले त्यही अनुसार सबनेट मास्क निकालेका छौँ, अफकोर्स 8 नै आउने भयो। सो फर्स्ट आइपी चाहिँ 192.168.2.1 हुने भयो, किनकि यो भएर +1 हुन्छ यहाँ। अब ब्रोडकास्ट आइपी कति हुने भयो त? 192.168.2. हाम्रो 7 हुन्छ है। 192.168.2.6। अब 7 चाहिँ हाम्रो यहाँ कसरी भयो त? 0देखि 7सम्म भनेको त 8 हो नि त, 8 हो नि होइन। सो यसरी चाहिँ हाम्रो क्यालकुलेसन हुन्छ। नेटवर्क आइडी यो भयो, सबनेट मास्क चाहिँ यो भयो होइन त। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। अब मैले अघि यहाँ सिनारियो भनेको थिएँ, हजुरहरूले सिनारियो बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यो सिनारियो म फेरि एकचोटि रिपिट गरिदिन्छु है त। जस्तै मैले यहाँ एउटा बिल्डिङको सपोज एउटा बिल्डिङको चाहिँ मैले हजुरहरूलाई इक्जाम्पल दिएको थिएँ।
अब यो बिल्डिङमा चाहिँ मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ हजुर। अब जुनसुकै अर्गनाइजेसन हुनसक्यो क्या, XYZ हुनसक्यो क्या, अर्गनाइजेसन हुनसक्यो क्या, अब जुनसुकै अब जस्तो खालको अर्गनाइजेसन पनि हुनसक्यो क्या। त्यसमा चाहिँ हाम्रो डिपार्टमेन्टहरू, हामीले मेनली बुझ्ने चाहिँ हाम्रो डिपार्टमेन्टहरू हुन्छ। डिपार्टमेन्टमा हामीले आइपी अब होस्टहरूलाई कतिवटा अब पिसी छ, कतिवटा रिक्वायरमेन्ट छ त्यहाँ होइन, कतिवटाले इन्टरनेट चलाउँछ, त्यही अनुसारको हामीले त्यसलाई चाहिँ होस्ट भन्छौँ। अनि होस्ट अनुसार हामीले रिक्वायरमेन्ट बढायौँ। अब नर्मल्ली हामीले एउटा बिल्डिङलाई हेर्दाखेरि त हाम्रो बिल्डिङ त यसरी डिभाइड भएको हुन्छ नि त, यसरी डिभाइड भएको हुन्छ। अनि एउटा फ्लोरमा चाहिँ हाम्रो अब मानौँ यहाँ चारवटा रुम छ, यहाँ चारवटा रुम छ, यहाँ चारवटा रुम छ, यहाँ चारवटा रुम छ, यहाँ चारवटा रुम छ टोटल। अब यसरी चाहिँ हाम्रो अब मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ हजुरलाई। अब मैले फेरि अब स्कुलको एउटा दिन खोजेँ है त, स्कुलको दिन खोजेँ है त। अब स्कुलमा हाम्रो के हुन्छ त मेनली स्कुलमा हाम्रो अफिसहरू हुन्छ, क्लासरुम हुन्छ, अनि अफिसमा नि हाम्रो अब प्रिन्सिपल अफिस छुट्टै हुन्छ, अनि अब स्टोरको लागि छुट्टै हुन्छ कोठा होइन, अनि अब कोअर्डिनेटर रुम छुट्टै हुन्छ, ल्याब रुम छुट्टै हुन्छ, अनि लाइब्रेरी छुट्टै हुन्छ। हरेक डिपार्टमेन्ट हुन्छ नि त स्कुलमा त होइन, यो डिपार्टमेन्ट, यो डिपार्टमेन्ट, यो डिपार्टमेन्ट, यो डिपार्टमेन्ट। अब हाम्रो एउटा यहाँ पुरै यो एउटा पुरै नेटवर्क छ। हामी सबभन्दा माथि बिल्डिङको माथि बसेर यो सर्भर रुममा हामी यहाँबाट हामी गर्छौँ काम होइन। अब यो अर्गनाइजेसनको लागि त हामीले अब छुट्टै छुट्टै अब यो कोठालाई छुट्टै गर्नु पऱ्यो, यो कोठालाई छुट्टै गर्नु पऱ्यो, यो कोठालाई छुट्टै गर्नु पऱ्यो नि। अब छुट्टै छुट्टै रिक्वायरमेन्ट हुनसक्छ। यहाँ 40 होस्ट हुनसक्छ, यहाँ अब मात्र 4 होस्ट मात्रै हुन नि सक्छ, यहाँ एकदमै हाई रिक्वायरमेन्ट चाहिएको हुनसक्छ, ल मानौँ 100 रिक्वायरमेन्ट चाहिएको हुनसक्छ। सो त्यो चाहिँ हामी यहाँ माथि सर्भर रुम हुन्छ, एउटा सर्भर रुममा बसेर हामीले अब सर्भर रुम भन्नाले अब यहाँ यो बिल्डिङमा माथि मात्रै हुनुपर्छ भन्ने छैन के। हाम्रो यो एउटा बिल्डिङलाई हाम्रो यसरी वायर लगेर आइएसपीमा पनि जोडेको हुन्छ के। आइएसपी भनेको हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडर। हाम्रो घरमा जति पनि नेट चलेको हुन्छ त्यो चाहिँ आइएसपीले हामीलाई दिएको हुन्छ कि हो। आइएसपीले चाहिँ हामीलाई यसरी डिपार्टमेन्ट छुट्याइदियो। अब आइएसपीले गर्न पनि सक्यो, हामीले यहाँ आफ्नो सर्भर रुममा आएर कन्फिगर गरेर हामीले यसरी डिपार्टमेन्ट छुट्याएर दिन पनि सक्यौँ। यो एउटा सिनारियोको कुरा भयो। अब हजुरहरूले यो भिएलएसएमको कन्सेप्ट कतिको क्लियरली बुझ्नुभयो? अब बुझ्नु भएन, केही अप्ठ्यारो पऱ्यो भने कमेन्ट गरिदिनु होला। त्यो कमेन्टबाट चाहिँ म हजुरहरूको फिडब्याक लिएर अर्को भिडियो राम्रो बनाउने कोसिस गर्छु। मेरो भिडियो कस्तो लाग्यो, मेरो केही गल्तीहरू यताउति हजुरहरूले केही नोटिस गर्नुभयो भने पक्कै पनि कमेन्ट बक्समा इन्फर्मेसन राखिदिनु होला। भिडियो हेरिदिएको।